सरोज घिमिरेजी सोध्नुहुन्छ बराह क्षेत्रबाट, मेरो प्रश्न ज्ञानयोग र ध्यान बीच के सम्बन्ध छ होला? सुन्दर प्रश्न। ज्ञानयोग र ध्यान बीच के सम्बन्ध छ? ज्ञान पनि, ज्ञानलाई दुई प्रकारले यो परिभाषित गर्यो भने यहाँले प्रश्न बुझ्नुहुन्छ। एउटा चाहिँ ज्ञान भनेको कुनै विषयको जानकारी लिनु। मलाई पहिला थाहा थिएन त्यो विषय, अहिले थाहा पाएँ। यो थाहा पाउनेहरूलाई ज्ञानी भन्छौँ हामी। जुन विषय सबैलाई थाहा छैन त्यो विषयको जानकार व्यक्तिलाई ज्ञानी, यसलाई यो विषयमा ज्ञान रहेछ, यो चाहिँ यो विषयमा यसको ज्ञान रहेनछ, यो कुरा यसले जान्दो रहेछ, यसले जान्दो रहन्छ। नजान्नेलाई अज्ञानी, जान्नेलाई ज्ञानी। त्यसकारण हामी ज्ञान भनेको विषयको जानकारी भएको अवस्थालाई ज्ञानी भन्छौँ एउटा। तर ज्ञानको परिभाषा त्योभन्दा गहिरो छ। ज्ञान भनेको विषयलाई थाहा पाउनु होइन, विषयलाई थाहा पाउने क्षमता चाहिँ हो। तपाईँको विषयलाई जान्ने, ज्ञान लिने जुन क्षमता छ त्यो ज्ञान हो। आफूभित्रको ज्ञानलाई जगाउनु भनेको आफूभित्रको चेतनालाई जगाउनु, जान्ने क्षमतालाई जगाउनु। अब यहाँ भन्नुहुन्छ ज्ञानयोग। ज्ञानयोग भनेको त्यो जान्ने क्षमतामा म स्वयं जोडिएँ, आफैलाई मैले जोडेँ र मैले के थाहा पाएँ भने जान्ने क्षमता र म दुईटा होइन रहेछ, एउटै रहेछु। वास्तवमा यो योग नै हो। हाम्रो ज्ञानले, यो बाहिरी विषयको ज्ञानले यसलाई चाहिँ दुईटा बनाएको हो, हो एउटै। म भनेको चेतना हुँ, अरू केही पनि होइन। चेत छ म जिउँदो छु, अचेत भएँ मेरो मृत्यु भयो। केही थाहा पाएँ भने म जिउँदो छु, थाहा पाउन छोडेँ भने मृत्यु भयो। किनभने मरेको मान्छेले केही पनि थाहा पाउँदैन। थाहा कसले पाउँछ? जिउँदोले मात्रै थाहा पाउँछ। त्यो थाहा पाउने क्षमता नै म हुँ, मेरो हुनु त्यही हो। त्यसैलाई ज्ञान पनि भनिन्छ। त्यसकारण ज्ञान स्वयं मेरो हुनु हो। ज्ञान भनेको बोध हो। ऋषि भन्नुहुन्छ म को हुँ भन्दा एको विशुद्ध बोधो हम, म विशुद्ध बोध हुँ। बोध भनेको त्यही ज्ञान, ज्ञानलाई नै बोध भनियो। थाहा पाउने क्षमता, म त्यही हुँ। बोध र ज्ञानमा फरक छैन, ज्ञान नै बोध हो। एउटा यो चैतन्यताको अवस्था ज्ञान, अर्को विषयहरूलाई जानकारी लिनुलाई पनि हामीले ज्ञान ठान्छौँ, तर त्यो चाहिँ विषयको जानकारी लिने हो। त्यो जानकारी चाहिँ मस्तिष्कसँग सम्बन्ध छ। हामीले धेरै कुराहरू लिएपछि मेमोरी पनिमा पनि त बस्नु पर्यो नि, स्मरण शक्तिमा पनि बस्नु पर्यो। जसको स्मरण शक्ति प्रबल छ, जे चाहिँ घटना हुन्छन् त्यो सबै कुराहरू उसको मेमोरीमा रहन्छ, स्मरणमा रहन्छ, चाहिएको बेलामा आउँछ। कति मान्छेहरूले बिर्सिन्छन्, विस्मृतिमा जान्छ, स्मरण शक्ति कमजोर भएको। अब स्मरण शक्तिकै आधारमा यो ज्ञानी या अज्ञानी भनेर भन्न मिल्दैन। कति मान्छेहरूले पढ्यो, थाहा छ, तर पनि पछि बिर्स्यो। अब बिर्स्यो भनेर त्यसलाई अज्ञानी भन्न भएन। यो त विषयको जानकारी लिने हो। यो अब कसैको मस्तिष्क अलि तेजिलो हुन्छ अथवा प्रबल हुन्छ, कसैको अलि कमजोर हुन्छ। त्यसकारणले यो यो मस्तिष्क र मन दुईटैको संयोजनबाट मात्रै त्यो स्मरण शक्ति प्रबल हुन्छ। त्यसकारण यो स्मरण शक्तिसँग ज्ञानको सम्बन्ध छैन। ज्ञान त चेतना हो, विशुद्ध चेतना हो। अब यहाँ भन्नुहुन्छ ज्ञान योग र ध्यानमा के सम्बन्ध छ? त्यो ध्यान भनेको पनि त्यही ज्ञान हो। ध्यान भनेको पनि चेतना नै हो। मेरो जान्ने क्षमता हो, मसँग थाहा पाउने क्षमता छ, म हरेक विषयलाई थाहा पाउन सक्छु। त्यो थाहा पाउने क्षमताले कुनै एउटा निश्चित विषय थाहा पाइरहनु, ध्यान लगाउनु। जस्तो मैले यहाँ ध्यान लगाएर काम गरेँ, ध्यान लगाएर उठाएँ, ध्यान लगाएर राखेँ, यसको अर्थ मैले थाहा पाएर उठाएँ, थाहा पाएर यो राखेँ। यदि कहिलेकाहीँ के हुन्छ भने हातले मेरो यो उठाउने काम गरिरहेको हुन्छ, मेरो ध्यान अन्यत्रै हुन्छ। त्यो चाहिँ ध्यान नलागेको अवस्था। ध्यान लाग्नु भनेको पनि थाहा पाउनु, ज्ञानको पनि केन्द्र थाहा पाउनु हो, बोध नै हो। त्यसकारणले यो ज्ञान योग र ध्यानको बिचमा बाहिरी सतहमा भिन्नता देखिए पनि भित्र एउटै हो। जसरी पानी त पानी हो, बाष्पीकरण भएर बादल बने पनि त्यो पानी नै हो। अन्ततोगत्वा त्यो पानी नै बन्दछ, त्यसको असली रूप पानी हो। र त्यही पानी जमेर बरफ बन्यो भने पनि पानी त पानी नै हो। बरफ पनि पानी हो, बाष्पीकरण भएको बाफ पनि पानी नै हो। त्यो तर सारमा चाहिँ पानी हो। त्यस्तै हो ज्ञान भनेको। ध्यान पनि ज्ञान नै हो, बोध पनि ज्ञान नै हो, सबै ज्ञानैभित्र पर्छ। तर त्यो सतहमा आउँदाखेरि चाहिँ भिन्न भिन्न रूपमा अनुभव गरिन्छ। जस्तो ध्यान भनेको कुनै एक ठाउँमा एकाग्र भएर आफ्नो चित्तलाई एकाग्र गर्नु ध्यान हो। अनि ज्ञान भनेको चाहिँ त्यो बोध, जानकारी लिने क्षमता हो, अथवा धेरै कुराहरूलाई जान्नु पनि हो। यसरी हामी ज्ञानलाई फरक ढङ्गले परिभाषित गर्छौँ। अनि बाहिर सतहमा आएपछि चाहिँ फरक फरक अनुभव हुन्छन्, तर केन्द्रमा ध्यान, ज्ञान योग र ध्यान बीच कुनै भिन्नता छैन, एउटै हो।